मेरो लागि सङ्गीत सबै थोक हो।
तपाईँले चाहिँ मन पराउने गीत कस्ता खालका छन्?
मैले मन पराउने गीतहरू सबै प्रकारका छन्। पहिला मैले एउटा ऱ्याप पनि गर्न ट्राई गरेको थिएँ, रक एन्ड रोल पनि गाउन ट्राई गरेँ। मैले पहिलो एल्बममा सबै खाले गीतहरू राखेको छु। त्यसमध्येमा दमक बजार भन्ने हाम्रो लोकभाका चाहिँ अलि बढी मन पराइएको हुनाले गर्दाखेरि पछाडि तपाईँको मैले त्यसमा चाहिँ अध्ययन गर्न थालेँ, लोकभाकाको अध्ययन गर्न थालेँ। त्यस पछाडि मैले अन्य गीतहरू अहिले भर्खरै कालेबुङको रैनी मोरी भन्ने एउटा पूर्वेली लोकभाका फेरि गरेको छु यो फेवाताल पश्चात। तपाईँको सबै विधा सङ्गीतको आफआफ्नै मिठास छ, आफआफ्नै यो इम्पोर्टेन्स छ।
त्यो पनि सुनौ न त, यो सबभन्दा पछिल्लो।
ए सबैभन्दा पछिल्लो यो कालेबुङको रैनी मोरी भन्ने एउटा रहेको छ, स्वीकार्नुहोस्। कालेबुङको रैनी मोरी भेट्न आउँथे घरिघरि, भेट्न आउँदा सधैँभरि सुँगुर ल्याउँथ्यो झोलाभरि, गई गएछ है डाँडै काटेर, गई गएछ है डाँडै काटेर, गई गएछ है माया मारेर, गई गएछ है एक्लो पारेर। कालेबुङको रैनी मोरी टिस्टा खोला तरी, घुम्दै ओर्दै आएकी रहेछ इलामतिर मोरी। तिमी पनि इलाम आएको मनी घुम्न गएको, दैव संजोग भेट भएको अनि माया लाको। डल्ली डल्ली पोख्ची मोरी भन्ने गर्थ्यो सधैँभरि, माया छ है मनभरि तिम्रै हुँ पियार, गई गएछ है डाँडै काटेर, गई गएछ है डाँडै काटेर, गई गएछ है माया मारेर, गई गएछ है अर्कैतिर।
नयाँ नयाँ प्रयोग गर्न मन लाग्छ होइन तपाईँलाई?
हजुर हजुर, एकदमै रमाइलो लाग्छ।
रक एन्ड रोलदेखि लिएर के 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 अभ्यास गर्नुभयो भन्नुभयो नि।
हजुर हजुर हजुर,
त्यो पोखराको चाहिँ कस्तो किसिमको गीत अरे?
यो मौलिक एउटा लोकभाका नै हो। यो तालहरू त्यति धेरै नचलाउने, कमर्सियल गीतहरूमा नचलाउने, तर मिठो एकदम नेपथ्य पछाडि बसेको लुकिराखेको कम गीतहरूमा युज हुने तालहरू एउटा लोकभाकाको प्रयास।
त्यहाँभित्रको चलनहरूलाई पनि
हजुर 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 हजुर, त्यसमै छ वास्तविक मिठास।
आत्मसात गर्ने कोसिस गर्ने होइन? परिवारको सदस्यले चाहिँ के भन्नुहुन्छ?
मेरो बुवा आमा खुसी नै हुनुहुन्छ। मैले व्यवसाय गरेर सङ्गीत गरेर उहाँहरूलाई गर्नुपर्ने कर्तव्य मैले अहिलेसम्म पुरा गरेकै छु। त्यो भएको हुनाले उहाँहरूमा आपत्ति छैन त्यस्तो।
सङ्गीतबाटै व्यावसायिक रूपमा कुनै त्यस्तो दिन आउँछ जस्तो लाग्छ? पूर्ण रूपमा सङ्गीतमै, सङ्गीतकै रोयल्टीबाट अनि कन्सर्टहरूबाट, देश विदेशका उत्सव महोत्सवहरूबाट जीविकोपार्जन गर्न सकिने, पूर्ण रूपमै यसलाई व्यवसाय बनाउँछु भन्ने
आउँछ, अवश्य त्यो दिन आउँछ। किनभने मैले अहिलेसम्म त्यही कुरालाई, जुन कुरालाई चाहिँ आत्मसात गरेँ, त्यस कुरालाई निरन्तरता मैले जस्तोसुकै गाह्रो साह्रो अप्ठ्यारोमा पनि त्यसलाई अँगालेर हिँडिरहेको छु। अहिलेसम्म मैमा केही कमी होला, मै धेरै कुराहरू म सिकिरहेको छु।
तपाईँ निरन्तर 2 दशकदेखि प्रयास गरेको, अथक रूपमा लागिरहेको, अर्को व्यवसाय गरे, हन्डर खाएको, ठक्कर खाएको होइन, कोभिडको कहरका बिचमा, नाकाबन्दीका बेलामा, अनि फेरि आफ्नो व्यवसाय घर सम्हाल्नलाई दुबई गएको, फेरि फर्केर फेरि प्रयत्न गरिएको, फेरि झापा जानुभयो, त्यसलाई नै प्रोत्साहित गर्नलाई भनेर पनि यो कार्यक्रममा हामीले तपाईँलाई आमन्त्रण गरे।
सिक्ने क्रम मेरो जारी छ। हजुर
किनभने निरन्तरको लगाव भयो भने एक दिन प्रतिफल आउला। अब आज गायकीका दृष्टिकोणले तपाईँ कति गुणस्तर हुनुहुन्छ हुनुहुन्न होइन, तपाईँले छनौट गरेको भाका कति मौलिक हो होइन, यी सबै प्रश्नका घेरामा होलान्। म त्यसको विषयमा जानिबकार होइन, पारखी मात्रै हुँ।
हजुर
तर तपाईँको लगाव चाहिँ त्यसप्रतिको लगाव, म गर्छु गर्न सक्छु भन्ने त्यसप्रतिको त्यो इच्छा हुनु नै ठुलो कुरा हो नि त।
एकदमै त्यसको लागि धेरै धेरै धन्यवाद, एकदमै आभारी छु। दुई चार कुरा मेरो सङ्घर्षका कुरा पोख्ने मौका दिनुभएकोमा।
अब अन्त्यतिर एउटा तपाईँलाई सबभन्दा मन परेको कुनै एउटा भाका सुनाउन।
हजुर हजुर। मलाई मन परेको भाका
आफ्नो सिर्जना मन नपर्ने त के हुन्छ र,
आफू आफ्नै सिर्जना मन नपर्ने त कुनै पनि हुँदैन त्यो।
तर हुन्छ पनि। मैले लिएका अन्तर्वार्तामा पनि यो राम्रो, यो कालजयी, यो महत्त्वपूर्ण, यो अविस्मरणीय, यसले चाहिँ म अन्तर्वार्तामा बस्दा बस्दै मलाई नै रूपान्तरण भएको, मेरो नै सोच्ने दृष्टिकोणमै बदलाव ल्याएको भन्ने कयौँ हुन्छन् नि।
हजुर,
कतिपय चाहिँ बेकार गरेछु भन्ने पनि हुन्छन्।
सकेसम्म राम्रो गर्ने प्रयास गरिन्छ। कति हदसम्म गरियो भन्ने कुरा आफूलाई थाहा हुन्छ, तर पछाडि तिनै कुराहरू सुन्दा हेर्दाखेरि तुलनात्मक रूपमा यो चाहिँ राम्रो भएछ, यो नराम्रो भएछ भन्ने ज्ञान चाहिँ हुन्छ, अवश्य हुन्छ। मलाई मनपर्ने मेरो आफ्नै मा मैले एउटा लकडाउनको इन्फ्लुएन्समा यस्तो बेला तिमी आमालाई नरुवाऊ भन्ने गरेको छु।
ए,
त्यस्तो बेला तिमीले आमालाई नरुवाऊ, सक्छौ भने तिमी अरूलाई सहयोग गरेर देखाऊ। यस्तो बेला तिमीले आमालाई नरुवाऊ। संस्कार तिमीले कहाँबाट पायौ, देशै सारा डुबायौ। दया र धर्म मानवता कहाँ बेचेर तिमीले खायौ। जनता सारा भोक भोकै मर्दा तिमीले लिच्याउने ल्यायौ। आफ्नै देशमा विदेशी आर्मी ल्याउने प्रस्ताव ल्यायौ। यस्तो बेला तिमीले आमालाई नरुवाऊ।
मैले अघि पनि भने
हस्,
तपाईँको परिणाम के हुन्छ भन्दा पनि तपाईँको प्रयत्न ठुलो कुरा हो के, होइन?
हजुर हजुर
मैले यति शब्दमै धेरै ठुलो कुरा बोलिन्छ होइन।
हजुर हजुर
लगाव हुनु, त्यसमा प्रयत्न गर्नु, एक दिन त अब कुनै न कुनै रूपमा सफलता मिल्ला, अथवा सफलता भन्ने कुरा के हो, त्यो निरपेक्ष हुन्छ कि सापेक्षित हुन्छ?
हजुर, सफलता भन्ने कुरा मलाई चाहिँ लाग्छ आत्मसन्तुष्टि जस्तो लाग्छ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ, सबभन्दा ठुलो कुरा त तपाईँको आफ्नो सिर्जनाको पहिलो श्रोता, पहिलो भोक्ता त तपाईँ हो।
म सन्तुष्ट छु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ भने त सकिहाल्नु न, सन्तोषम परम सुखम,
हजुर, एकदमै अवश्य
होइन? संसारमा कुनै पनि कुरा गरिन्छ भने जीविकोपार्जन भन्दा पनि अगाडि त आत्मसन्तुष्टि हो के।
आत्मसन्तुष्टि।
पहिलो कुरा चाहिँ आत्मसन्तुष्टि, अनि मात्रै त्यो जीविकोपार्जनसँग जोडिन्छ के।
हजुर
तपाईँ जुन विधामा लाग्नुहोस्, म पत्रकारितामा पहिले सन्तुष्ट भएँ अथवा यसमा मलाई आनन्द आयो, त्यस पछाडि लागेर त्यो अहिले मेरो जीविकोपार्जन पनि भयो।
हजुर,
तर पहिले मलाई दुईटामा रोज्नु पर्यो भने मैले आत्मसन्तुष्टिको पाटो नै रोज्छु नि त, होइन?
एकदम।
अरूलाई कुन स्तरको मनपर्छ, कति प्रभाव पार्छ पार्दैन, त्यो दोस्रो कुरा हो। तर पहिलो चाहिँ आफ्नो आत्मसन्तुष्टि।
दोस्रो म भन्ने कुरा यो सबैमा अवगतै छ। पहिला स्वयं आफू मभित्र रहेको मलाई खुसी पार्नु पर्यो, चिन्न सक्नु पर्यो, संसार त्यसै उज्यालो छ।
जाँदा जाँदै दर्शकहरूलाई तपाईँको केही शुभकामना, केही सन्देश, केही अभिव्यक्ति?
मेरो सम्पूर्ण दर्शकहरूमा चाहिँ एकदमै मैले ल्याएको कोसेलीहरू सुनिदिनु भएको छ, हेरिदिनु भएको छ, त्यसमै म तपाईँहरूसँग एकदम सन्तुष्ट छु। त्यसमा भएका भुल त्रुटिहरू, टिक्का टिप्पणीहरू मलाई सजेस्ट गरिदिनु होला। जान्ने अन्य विज्ञहरू हुनुहुन्छ मभन्दा धेरै, त्यही नै सल्लाह सुझाव चाहन्छु।
हस्, तपाईँको व्यक्तिगत व्यावसायिक जिन्दगी र तपाईँको आत्मसन्तुष्टि मूलभूत रूपमा कुनै पनि कर्म गरिन्छ भने त्यो मनदेखि गरिएको कर्मले मनलाई तुष्टि दिन्छ भने त्यो आत्मसन्तुष्टि हो।
हजुर हजुर,
तपाईँको आत्मसन्तुष्टिको मग्नता नै सबैभन्दा ठुलो कुरा हो तपाईँका लागि। समय र संवादका लागि धन्यवाद यहाँलाई।
एकदम धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
नमस्ते। हामीसँग हुनुहुन्थ्यो गायक व्यवसायी राजेश भण्डारी। उहाँको निरन्तरको सङ्गीतप्रतिको लगावका कारणले गर्दाखेरि उहाँलाई प्रोत्साहित गर्न पनि हामीले यो आजको श्रृङ्खलामा कुराकानी गऱ्यौँ। तन्नेरीका कुराको आजको यो भाग यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार। 40 मिनट भयो नि दादा।